नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक विषयवस्तु उठान गर्दैछौँ। त्यसको लागि आज हामीसँग नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। स्वागत छ सीपी सर यहाँलाई।
बहुत धन्यवाद।
सीपी सर, अब पछिल्लो राजनैतिक अवस्थालाई हेर्ने हो भनेदेखि जताततै आन्दोलनहरू केही मत्थर पनि भए, अझै पनि केही रिजर्भेसनहरू बाँकी छन्। अनेकतिरबाट अनेक किसिमका चाहिँ प्रब्लमहरू अराइज भइरहेको, त्यो पनि एकदमै हाइपमा पुगेको जस्तो, राज्य पक्ष चाहिँ निरीह बनेको जस्तो चाहिँ हामीले महसुस गरिरहेका छन्। आम नेपाली जनताले त्यो कुरा महसुस गरिरहेको छ। तपाईँको विश्लेषण के हो? कहाँ छौँ हामी?
तपाईँले सुरुमा ठिकै भन्नुभयो। वास्तवमा यो समस्या चाहिँ लामो समयदेखि आएको र सत्ता पक्षले विगत कालमा पनि, यसभन्दा जस्ट अगाडि पनि र अहिलेको गठबन्धनको टाइममा पनि यसलाई तत्परताको साथमा सुरुमै सम्बोधन गर्न चाहिँ सक्रिय नभएकोले गर्दा यी सबै विषयहरू, चाहे तपाईँ मिटर ब्याजीको कुरा गर्नुहोस्, सहकारी पीडितको भन्नुहोस्, यो शिक्षक आन्दोलनलाई अहिले एक किसिमको विश्राममा ल्याए पनि अब त्यसलाई बजेटले कसरी सम्बोधन गर्ने हो भन्ने हेर्नै बाँकी छ। ती कुराहरू भए र समाजमा अव्यवस्था छ, सबै कुरा लथालिङ्गै जस्तो रहेको छ क्या स्थिति। अब सुशासनको अवस्था त्यस्तै हो, सुव्यवस्थाको पनि व्यवस्था अवस्था त्यस्तै हो। त्यसले गर्दा देशमा हुन त नीति कार्यक्रम आयो, सरकारले बजेट ल्याउला, त्यसबाट केही एउटा मोड आउला कि भन्ने मान्छेले अपेक्षा पनि गरेका छन्। तर जसरी जुन ढङ्गले आयो त्यसबाट पनि त्यति ठुलो कुनै चेन्ज ल्याउने, अहिलेको यी समस्यालाई हल गरेर जाने त्यस्तो देखिन्न।
देखिएन।
र एकापट्टि यो छ भने अर्कोपट्टि अब यो भनौँ न असारदेखि सुरु भएको यो सरकार होइन, अब यो सरकारको भनौँ न यसको स्थिरताकै सन्दर्भमा पनि पटक पटक प्रश्नहरू उठिरहन्छन्।
त्यही त, धर्म धर्म भइरहेको अवस्था,
फेरि यो सरकार रहेर पनि कुनै समस्याको निष्कास हुने देखिँदैन। यो सरकार गएर अर्को आउने जुन सरकार हुन्छ होला होइन, भोलि काङ्ग्रेस प्लस अरू अरू जसको सरकार हुन्छ, अब उनीहरूले पनि समस्याको समाधान त गर्न सक्दैनन् हेर्नुहोस्। त्यसले गर्दा सरकार देश एउटा ठुलै क्रोनिक समस्यामा फँसेको छ। त्यसको समाधान चाहिँ ठुलो एउटा जङ्गी प्रकारको भनौँ न परिवर्तन बेगर, भन्नुको माने संविधानका धेरै विषयवस्तुहरू अन्तर्वस्तुहरूमा प्रावधानहरूमा संशोधन गरेर जनताका असन्तुष्टि आक्रोशहरू देशलाई सम्बोधन गर्ने, देशका आवश्यकतालाई सम्बोधन गर्ने, यसको राजनीतिक शासकीय स्वरूप होइन, यसको विदेश नीति, यसको आर्थिक विकास, जनजीवन, यी सारा कुरालाई सम्बोधन गर्ने किसिमको एउटा भनौँ एउटा जङ्गी सुधारको चाहिएको एउटा मात्रात्मकै चेन्ज हो यद्यपि होइन, यसले कुनै रेडिकल भन्ने आधारभूत वर्गीय परिवर्तन गर्ने त होइन।
कङ्क्रिट चेन्ज चाहिँ चाहिएको छ भन्ने कुरा हो।
अहिलेको त्यो अवस्था विश्व अवस्थाले पनि त्यो कुरालाई अनुमति दिँदैन। तर पनि अहिले यो जुन स्थिति छ, यो स्थितिमा ठुलो परिवर्तन नभइकन यो चाहिँ नर्मल स्थितिमा देश अगाडि जाँदैन।
त्यो परिवर्तन भन्नाले चाहिँ के हो? अब यही व्यवस्था नै पल्ट्याउने अथवा यो व्यवस्थाकै को विकल्पमा अरू व्यवस्था खोजेर हो कि अथवा यही व्यवस्थालाई चाहिँ उन्नत बनाएर लैजाने किसिमको चाहिँ एउटा परिकल्पना गर्ने भन्ने कुरा। किनभने नि यो कुरा मैले किन पनि जोड्दैछु भने केही समय अगाडि मात्रै अब अहिले आस्थाका बन्दीहरू भनेर चाहिँ हामीले अब रविन्द्र मिश्र, त्यस्तै गरी दुर्गा प्रसाई, उनीहरू अब अनुसन्धानको दायरामै बसिरहेको चाहिँ अवस्था रहेको छ, जेल चलान गरिएको अवस्था चाहिँ रहेको छ भनेदेखि चाहिँ यी कुराहरूलाई पनि मध्यनजर गर्ने हो भनेदेखि पहिला एउटा केही छनक देखिएको अवस्था चाहिँ रहेको थियो।
माने यसो
अहिले त्यो केही हदसम्म मत्थर र त्यसमाथि पनि अब अहिले चाहिँ कस्तो किसिमको चाहिँ चर्चा चलिरहेको अवस्था छ भनेदेखि चाहिँ संविधानका चाहिँ केही प्रावधानहरू चाहिँ परिवर्तनीय छैनन्, ती विषयमा कसैले केही बोलिहाल्यो भनेदेखि चाहिँ उनीहरूलाई सजाय गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा डिस्कोर्स पनि चलिएको भनिएको, डिस्कोर्स चलाइएको अवस्था चाहिँ रहेको छ। यी विषयलाई कसरी हेर्ने?
सबभन्दा पहिले त के भने हामीहरू भनौँ न 2063 साल वैशाख 10 गते जुन परिवर्तन सुरु भयो होइन, परिवर्तन सुरु भयो जसलाई 63 साल 72 सालको असोज 3 गते संविधानले बनाएको संविधानलाई सार्वजनिक गरेर टुङ्गियो। त्यो नि समग्रतामा के हो भने त्यो नि एउटा भनौँ एउटा प्रचलित शब्द छ होइन, यो पूर्ण प्रजातन्त्रसहित राज संस्था रहने 2063 साल वैशाख 10 गतेको सम्झौता हो, जसमा 7 दल, त्यसका प्रमुख दलहरू माओवादी, तत्कालीन राजा ज्ञानेन्द्र शाह, यसको सहमतिबाट त्यो भन्ने ती तिनटै पक्षको सहमतिबाट त्यो टुङ्गोमा देश पुगेको। यी तिनटै पक्ष देशका सबभन्दा भनौँ न महत्त्वपूर्ण जिम्मेवार पक्षहरू, सरकारवाला पक्षहरू र उनीहरूको यो सम्बोधन, यो सम्झौता नै सबै देशका सबै पक्षहरू मिलेर भएको अन्तिम वैधानिक सम्झौता हो होइन, जसको साक्षीको रूपमा भारतीय सरकारका प्रधानमन्त्रीका प्रतिनिधि कर्ण सिंह पनि उपस्थित छन् होइन।
थिए हो,
तर यो कुरो चाहिँ 64 सालको जेठ असारसम्म यो सम्झौता अन्तर्गत सबै गए, काङ्ग्रेस पनि, माओवादी माने सात दलकाहरू पनि, ठुला दलहरू, माओवादी पनि त्यो अनुसारै गए।
र माओवादी पनि।
र जसबिचमा 2063 सालकै जेठ 4 गते एउटा पुनर्स्थापित राजाद्वारा पुनर्स्थापित संसदको एउटा घोषणापत्र पनि आयो होइन, जसमा अघि भनेकै सहमति होइन, पूर्ण लोकतन्त्रभित्र राजा रहने सहमतिको घोषणा आयो होइन। यसलाई पनि माओवादीले स्वीकारै गर्यो। 63 सालको माघ 1 गते 47 सालको संविधानलाई अन्तरिम संविधान बनाएर घोषणा गर्यो। त्यसपछि माओवादी 82 जना, 81-82 जना अनिर्वाचित माओवादीहरू संसदमा पसे। अब वाममोर्चाबाट पनि 3 जना पस्यौँ हामीहरू, म पनि त्यसमा मनोनीत अनिर्वाचित सांसदै थिएँ, अरू विभिन्न दलका पनि थिए। त्यसपछि जुन जो अन्तरिम यो व्यवस्थापिका भनौँ होइन, हो, त्यो पछि जे जति कुराहरू चाहिँ भनौँ न पहिले सहमति विपरीतहरू भए, ती सहमति विपरीत भएको कुरा केही भनौँ न त्यसैको दुष्प्रभाव, त्यसबारेमै उठेका असन्तुष्टि, त्यसबारेमै उठेका आक्रोश, त्यस्तो त्यो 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 निषेधको पोलिटिक्सले ल्याएका दुष्परिणामहरूले गर्दा नै आज देशमा यी धेरै प्रश्नहरू उठेका छन्।
कन्स्टिट्युसन, इन्ट्रिम कन्स्टिट्युसन
त्यसकारण अहिले पनि देश चाहिँ पूर्ण लोक प्रजातन्त्रको चरणमै छ होइन, भने बहुदलीय प्रजातन्त्र पूर्ण लोकतन्त्रको परिणाम हो। राज संस्था रहे पनि पूर्ण लोकतन्त्रभित्रको राज संस्था हो जो तिनै पक्ष सहमत भएका हुन्। तर पछि यसमा बिट्रे गरियो होइन, यो बाह्य शक्तिको दबावले माओवादी पार्टी अगाडि सरेर अनि काङ्ग्रेस एमाले माओवादीको जुवामा नारिएर एमाले र नेपाली काङ्ग्रेस जुन ढङ्गको परिवर्तन पछि इम्पोज गरिए होइन, ती ठुला तिनै परिवर्तनहरूप्रति प्रश्न उठिरहेका छन्। गणतन्त्रको विषयमा, सङ्घीयताको विषयमा, धर्मनिरपेक्षताको विषयमा प्रश्न उठिरहेका छन्। अरू हाम्रो आर्थिक मोड, हाम्रो अर्थतन्त्र कस्तो हुने हो भन्ने विषयमा पनि प्रश्न उठेका छन्। विदेश नीतिमा प्रश्नहरू उठेका छन्, जनजीविका, सुशासन, भ्रष्टाचार तमाम कुरामा प्रश्न उठेका छन्। हो, यस्तो स्थितिमा अहिले के भने यी सत्ताधारीहरू जो बाह्य शक्तिहरूको पैसा, बाह्य शक्तिहरूको सल्लाह, बाह्य शक्तिहरूको निर्देशन, बाह्य शक्तिको दबावमा यिनीहरूले अघि मैले चर्चा गरेका कुराहरूको परिवर्तन भएको कुरो प्रमाणित भएको छ। यो देशका सोर्सले मात्रै होइन, अन्तर्राष्ट्रिय सोर्सहरूले पनि यही कुरा बताउँछन्, जसै कसरी यी परिवर्तन ल्याउनको निम्ति बाह्य शक्तिहरूले, संयुक्त राज्य अमेरिकाले, युरोपका मुलुकहरूले, स्क्यान्डिनेभियन कन्ट्रीहरूले, दक्षिणको छिमेकीले या हाम्रो पूर्वका पुँजीवादी मुलुकहरूले जे जस्ता सहयोग गरे, ती आर्थिक सहयोग, उनीहरूको चाहना, उनीहरूको भनौँ न दबाब, निर्देशनमा जुन कुरा इम्पोज गरियो, ती इम्पोज गरिएका कुराहरूमा प्रश्न उठेका छन्।
चर्केले गरे,
र अहिले आएर सत्ताधारीहरू, अघि तपाईँले भन्नु एउटा जुन एउटा डिस्कोर्स सत्ताधारीहरूले चलाइरहेका छन्, सत्ताधारीहरू भन्नाले सत्तामा रहेका काङ्ग्रेस एमाले र यो परिवर्तन ल्याउन जिम्मेदार रहेको माओवादी केन्द्र पनि, यी तिनटैको सहमतिमा अहिले चाहिँ संविधानले दिएका हक अधिकारलाई पनि कटौती गरेर दमन गरेर जाने एउटा डिस्कोर्स सुरु गरेका छन्। म तपाईँलाई सम्झाउँ, संविधान सभाले जारी गरेको संविधानको 274 धारामा स्पष्ट रूपमा भनेको छ के के कुरा संशोधन गर्न सकिन्छ, के के कुरा सकिँदैन। स्पष्ट भने चारवटा कुराको संशोधन हुँदैन। देशको सम्प्रभुता, सोभरेन्टी अफ the country, देशको स्वाधीनता, यसको इन्डिपेन्डेन्स, तेस्रो देशको भू अखण्डता, चौथो जनतामा निहित सार्वभौमिक सत्ता।
स्वाधीनता
यी कुरामा परिवर्तन हुँदैन। यी बाहेक सबै कुराहरू परिवर्तनीय छन्, संशोधनीय छन्। गणतन्त्र पनि बदल्न सकिन्छ, सङ्घीयता बदल्न सकिन्छ, धर्मनिरपेक्षता बदल्न सकिन्छ। अब ती बाहेक अरू धेरै कुराहरू हुन्छन्। र अहिले जुन ढङ्गले यिनीहरूले संविधानमा चाहिँ यी तिनटै कुरालाई, गणतन्त्र होस्, सङ्घीयता होस्, धर्मनिरपेक्षता, यो असंशोधनीय अपरिवर्तनीय विषय नै होइनन्।
होस् अथवा धर्मनिरपेक्षता होस्,
यी त यो त के भने त्यसबेला म पनि त्यो भनौँ न संविधान सभा छु, त्यो विधानसभामा पनि छु म। यो चाहिँ डिबेट डिस्कसनको क्रममा अब अहिले सबै कुरालाई संशोधनीय राखौँ, अमुक अमुकलाई चाहिँ असंशोधनीय बनाउने, अमुक अमुकलाई छोड्ने नगरौँ, सबैलाई नै संशोधनीय राखौँ र यी चारवटा कुराहरूमा स्टिक गर्ने, अघि मैले भनेका भन्ने कुरा आएको। र अहिले कसरी यिनीहरूलाई चाहिँ अपरिवर्तनीय र असंशोधनीय भन्न सक्छन्?
यो विषयमा यदि कसैले बोलिहाल्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ अपराधै मान्ने हिसाबसम्मको चाहिँ पठाउने
अनि यो यिनीहरूको चाहना हो, किनभने यिनीहरूले विदेशीको पैसा खाएर, विदेशीको निर्देशन पालन गरेर, उनीहरूको दबाब मुनि घुँडा टेकेर होइन, उनीहरूको आफ्नो सङ्कीर्ण स्वार्थ पूर्ति गर्नको लागि यिनीहरूले गणतन्त्र ल्याए, सङ्घीयता ल्याए, यिनीहरूले धर्मनिरपेक्षता ल्याए। यो देश विकासको, देशको एकताको, देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई बलियो बनाएर अगाडि लानको निम्ति ल्याएको होइनन्। यिनीहरूले अघि मैले भने फेरि दोहोऱ्याउँछु, विदेशको पैसा, विदेशको दबाब, विदेशको निर्देशन, आफ्नो सङ्कीर्ण स्वार्थमा यिनीहरूले यो परिवर्तन ल्याए। अहिले यो परिवर्तन यदि वास्तवमा जनताको निम्ति ल्याएको भए त 72 साल असोज 3 गते संविधान आएपछि त यति ठुल्ठुला परिवर्तनले बाट जनताले जे पाउनुपर्ने हो होइन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आदिबाट जे पाउनुपर्ने हो, जस्तो सुशासन पाउनुपर्ने हो, जस्तो व्यवस्था पाउनु, त्यो त पाएनन् होइन।
भएकै व्यवस्थालाई उन्नत बनाउँदै राम्रो बनाउँदै अगाडि बढाउँदा फेरि चाहिँ के हुन्छ?
त्यसले गर्दा होइन यसो अहिलेको हाम्रो कुरा के उन्नत बनाउने के हो भने हाम्रो यो अहिले हामी 2007 सालपछि नै हामी पुँजीवादी प्रजातन्त्रमा छौँ होइन। बिचमा 17 सालदेखि 46 सालसम्म त्यो बाधित भयो। त्यस बेला एउटा निर्दलीय एउटा सुधारवादी राष्ट्रवादी व्यवस्था आयो होइन, त्यो डेमोक्रेसी बाधा माने त्यो बाधित भयो। तर 46 सालको आन्दोलनले बाह्य हस्तक्षेपसहित फेरि बहुदलीय प्रजातन्त्र ल्यायो। अब त्यो पनि हुँदै जाने क्रममा पछि 52 सालदेखि माओवादीले बाह्य शक्तिहरूको उत्प्रेरणामा उसले तत्कालै सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र ल्याउने उसले आन्दोलन 52 सालदेखि सुरु गर्यो र उसले 52 10 वर्षभरि लड्दा 72-17 हजार यताउताका मानिसहरू खेत भइसकेपछि पनि खरबौँको सम्पत्ति नष्ट गरेर हजारौँ बेपत्ता हुने, लापत्ता हुने यस्तो अवस्थामा पुगेर पनि उसले जनगणतन्त्र ल्याउन सकेन। उसले त के गर्यो, यही लोकतान्त्रिक गणतन्त्र ल्यायो। त माओवादीले पछिल्लो समयमा आएर उसले जो कुरा ल्याउनको निम्ति भनेर यत्रो बलिदान माग्यो, देशमा यत्रो बलिदान भएर देश चाहिँ दशकौँ पछि गयो, खरबौँ सम्पत्ति नष्ट भयो। उसले त्यो नपुगेपछि उसले आत्मालोचना गर्नुपर्ने हो नि। हामीले जनगणतन्त्र ल्याउन नसकिने कुरालाई ल्याउन सकिन्छ भनेर 52 सालदेखि सशस्त्र आन्दोलन सुरु गऱ्यौँ। तर त्यो जति सशस्त्र आन्दोलन गरेर यति अघि मैले भनेका जस्ता हानि नोक्सानीहरू भए पनि त्यसलाई ल्याउन सकेनौँ। हामीले त्यो अहिले नै जनगणतन्त्र ल्याउने कुरा आह्वान गर्दै त्यसको निम्ति युद्धको आह्वान गर्ने, सशस्त्र आन्दोलनको आह्वान गर्ने कुरा गलत रहेछ। अब यति भए पनि आन्दोलनको क्रममा अगाडि जानको निम्ति जे सहमति हुन्छ त्यसबाट अगाडि जाउँ भनेर उसले आत्मालोचना गर्नुपर्ने हो। किनभने यति ठुलो जुन नोक्सानी गर्यो माओवादी आन्दोलनले, यदि यति नोक्सानी गरेर पनि उसले जनगणतन्त्र, जनताको गणतन्त्र, श्रमजीवीहरूको गणतन्त्र अथवा भनौँ न कम्युनिस्ट गणतन्त्र अर्को भाषामा भन्ने, त्यस्तो ल्याउन सकेर त्यसले सही ढङ्गले देशमा देशको विकास निर्माण र देशको स्वतन्त्र सार्वभौमिकतालाई बलियो बनाउँदै लगेको भए त मान्छेले यत्रो क्षति भएको कुरालाई पनि पचाउँथे होला। तर त्यत्रो क्षति चाहिँ हुने, उनीहरूले भनेको कुरो ल्याउनै नसक्ने र उनीहरूले जुन भनौँ न खसीको टाउको राखेर गाईगोरुको अथवा सुँगुरको मासु बिक्री गर्ने भनेर जुन संसदीय व्यवस्थालाई लान्छित गर्ने एउटा शब्दावली छ, त्यसैलाई नै प्रयोग गर्ने ठाउँमा आएर अहिले उनीहरू सबभन्दा बढी भ्रष्ट, अनैतिक, सिद्धान्तहीन र त्यो यो फोहोरी पुँजीवादी संसदीय व्यवस्थाको फोहोरमा डुबुल्की मार्ने मान्छे भएका छन्, शक्ति भएका छन्। चाहिँ उनीहरूले माओवादीले सबभन्दा पहिले के भने माओवादी यो देश सुध्रिने हो भने माओवादीले 52 सालमा जनगणतन्त्र ल्याउनको निम्ति सशस्त्र आन्दोलनको अभियान आह्वान गर्ने नीति लिने जुन काम गर्यौँ यो भुल त्रुटि रहेछ, त्रुटिपूर्ण रहेछ। हामीले देशको दुनियाँको स्थितिलाई ठिक ढङ्गले बुझेनछौँ, तर पनि हामी त्यो गऱ्यौँ र त्यसबाट यति क्षति भयो त्यो ठाउँमा पुग्न सकिएन र हामी पुँजीवादी गणतन्त्रमा आएको छौँ। यही पुँजीवादी गणतन्त्रलाई पनि, यही पुँजीवादी प्रजातन्त्रलाई पनि हामीहरूले सही ढङ्गले प्रयोग गरेर अगाडि जानुपर्छ भने उसले आत्मालोचना नगरिन्जेल देशको राष्ट्रिय राजनीतिमा आएको यो भनौँ अतिवादी हुँदैन, केही हुनेवाला छैन उनीहरूको।
सानोतिनो फेरबदलले केही पनि हुनेवाला छैन।
त्यसले गर्दा अरू सबै चाहिँ
सर, अब अहिले एउटा चर्चा चाहिँ के पनि रहेको छ भनेदेखि अब व्यवस्था त यही व्यवस्था अङ्गीकार गर्दै हामी अगाडि बढिसकेका छौँ। अब यो हिजो मात्रैको कुरालाई हेर्ने हो भने पनि प्रचण्ड र त्यस्तै गरेर केपी शर्मा ओली चाहिँ भेटघाट गरेको अवस्था चाहिँ रहेको छ। भन्नको लागि टिआरसी भनेर भनिएको अवस्था छ। यद्यपि केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सी छोडेर प्रचण्डसँगै बसेको तस्बिरहरू सार्वजनिक पनि भइसकेको अवस्था रहेको छ। केही समय अगाडि मात्रै विजय चौथाईवाले चाहिँ नेपाल भ्रमण गरेर सबै राजनीतिक नेतृत्वसँग चाहिँ भेटघाट गरेर जानुभएको अवस्था रहेको छ। केही सङ्केत दिन खोजेको हो यो दुईटा घटनाक्रमलाई यदि हामीले जोडेर हेर्ने हो भने?
त्यस कारण भने अघिकोलाई मैले यसरी टुङ्ग्याएँ कि यस्तो भएकोले उनीहरूले जुन ढङ्गले संविधानको अपव्याख्या गरेर त्यसको दुरुपयोग गरेर अब यो सबै सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको बारेमा प्रश्न उठाउन पनि नपाउने, बहस पनि गर्न नपाउने, ठिक छ हिंसा तोडफोड आगजनी गर्नु हुँदैन, त्यो पनि म एग्री गर्छु, तर तर त्यसलाई शान्तिपूर्वक जनमत बनाउन पाएपछि न भोलि त्यसलाई परिवर्तन गर्न सकिन्छ। ल ठिक छ, संविधानको दुई तिहाई ल्याएर नै बदल्ने हो भने पनि त त्यसमा त बहस गर्नु पर्यो, सभा गर्नु पर्यो, जुलुस गर्नु पर्यो। यसकारण यो गणतन्त्र, यसकारण यो पृष्ठभूमिमा आयो, विश्वासघातपूर्वक आयो, यसबाट यो हुनुपर्ने यो भएन, धर्मनिरपेक्षताले यो गरौँ, संहिताले यो गरौँ, संहितामा यो परिवर्तन गरौँ, ठिक छ संहिता नै राख्ने भए प्रदेशलाई हटाएर म्यानेजेबल संहिता ल्याउँ आदि इत्यादिको विषयमा खुलेर बहस गर्न पाउनुपर्छ। र यसलाई उनीहरू किल गर्न खोजिरहेका छन्।
ठिक छ, त्यो विषयले अराजकता फैलाएको त होइन नि है मुलुकमा
मैले होइन, अनि एउटा के हो भने अब यो राप्रपाहरूले वास्तवमा परिवर्तनको कुराहरू 46 सालमा पनि अब अरू पोलिटिकल पार्टीले आन्दोलन गरेर परिवर्तन ल्याए, 63 सालमा पनि ल्याए, हामी पनि ल्याउँछौँ भने, तर त्यो परिवर्तन गर्नको निम्ति कुन प्रक्रियाबाट जानुपर्ने हो, त्यो प्रक्रिया दुर्भाग्यवश भनौँ अब यी राष्ट्रवादी साथीहरूले त्यो प्रक्रियालाई बुझेनन् र त्यो प्रक्रिया अनुसरण गरेन। उनीहरूले यत्तिकै हा हा हो गरेर ठोकठाक गरेर दुई चार तोडफोड गरेपछि नि परिवर्तन हुन्छ भन्ने उनीहरू गलत ठाउँमा पुगेका हुन्। त्यस कारण त्यो तरिका गलत हो। तर संविधानले दिए अनुसार गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, विदेश नीति, अब यी सब तमाम कुराहरूमा बहस गरेर त्यसमा आवश्यक परिवर्तन भन चाहिन्छ गर्नु।
चाहिँ चाहिन्छ, गर्नुपर्ने अवस्था छ भनेदेखि चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
अब यसलाई रोक्ने होइन।
हुन्छ,
अनि त्यसपछि अहिले यही क्रममा
यो सरकार निर्माणको चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ल
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सीपी मैनाली। पुनः स्वागत छ सीपी सर यहाँलाई।
बहुत धन्यवाद।
सीपी सर, अब यो सरकार परिवर्तनको चर्चा यति बेला चलिरहेको छ। हुन त सरकार परिवर्तनले मात्र केही पनि हुँदैन भनेर तपाईँले भनिसक्नुभयो। यद्यपि अब चौथाइवालेको नेपाल भ्रमण, विभिन्न राजनीतिक दलहरूसँगको भेटघाट, भारतको चाहिँ प्रचण्ड र त्यस्तै गरेर देउवाको प्रतिको चाहिँ एउटा किसिमको मोह, एउटा किसिमको चाह, यी यावत कुराहरूलाई हेर्ने र हिजोको बैठक टिआरसीको नाममा बसेको बैठकलाई हेर्ने, त्यो तस्बिरहरू सार्वजनिक भएका तस्बिरहरूलाई हेर्ने हो भनेदेखि परिवर्तन केही हुन्छ, सरकार परिवर्तनको सङ्घारमा चाहिँ केही पुगेको हो भनेर विश्लेषण गर्न सक्ने ठाउँ छ?
यसलाई यसरी सुरु गरौँ। मैले अघि नै भने सरकार बदलेर यो केपी ओलीको काङ्ग्रेस ओलीको सरकार गएर अर्को काङ्ग्रेस प्लस अरूको सरकार आएर पनि केही तात्विक अन्तर हुँदैन।
हुँदैन।
यी सबै जुन जुन यी जुन ढङ्गका जुन विषयमा जनताले विरोध गरिरहेका छन् ती विरोध गरिएका विषयहरू ल्याउनमा यिनीहरू सबै जिम्मेदार छन्। अहिले प्रचण्ड बाहिर भए पनि यिनीहरू सबै जिम्मेदार छन्, गरिसक्यौँ।
हामीले विश्लेषण गरिसक्यौँ त्यो चिजहरू हो।
त्यस कारण सरकार मात्रै बदलेर केही हुँदैन। यो रहेर पनि केही जनताको हितमा पर्याप्त परिवर्तन हुँदैन, यो गएर अर्को आए पनि हुँदैन। तर एउटा कुरा के भने यसबिचमा चौथाइवाले जुन आए भाजपाको विदेश विभागको प्रमुख नि होलान्, सबैसँग भेटे। अब एउटा के भने पहिलो कुरा त अब यसको अनुमान गर्ने कुरा के हो भने अब जुन यो 9 गते वैशाखमा जुन पुलवामामा जुन टेरोरिस्ट एट्याक भयो, अब त्यो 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 पाकिस्तान जस एउटा आतङ्कवादीहरूले जहाँ त्यहाँ टुरिस्टमा हत्या गरे, जहाँ नेपाली एकजना प्लस 26 जना भारतीयहरूको जुन मृत्यु भयो होइन, त्यो अत्यन्त भनौँ न घृणा लाग्दो र चर्को विरोध गर्नुपर्ने विषय हो।
पाकिस्तान पहलगाम को मृत्यु,
यो आतङ्कवादी हमला नै हो। त्यो जे ती ती त्यो हमला गर्ने मान्छेको मनमा जे उद्देश्य भए पनि उनीहरूको एक्टिभिटी चाहिँ आतङ्कवादी नै हो र त्यसको निन्दा गरिनुपर्छ, त्यसलाई रोकिनुपर्छ। त्यस ढङ्गले परिवर्तन पनि हुँदैन र त्यो अमानवीय कुरा पनि हो। त्यस कारण अब आतङ्कवादको विरोध गर्ने भारत सरकारको निर्णयप्रति हाम्रो पनि समर्थनै छ होइन, त्यो गरिनुपर्छ। तर के भने आतङ्कवाद गर्ने शक्ति समूहहरूलाई कसरी आइसोलेसनमा लाँदै त्यसलाई निष्प्रभावी बनाउने होइन, राजनीतिक भौतिक हिसाबले कसरी निष्प्रभावी बनाउने एउटा विषय हो। तर के भने त्यसले गर्दा त्यसै आतङ्कवादको विरोधको नाउँमा दक्षिण एसिया क्षेत्रमै एउटा नयाँ युद्धको सुरुवात गर्ने हुने कुरा चाहिँ बेठिक हो होइन। ठिक छ, आतङ्कवादको विरोध गरौँ र भारतले त्यसको निम्ति त्यो आतङ्कवादवादी गतिविधिलाई पाकिस्तानी सरकारले चाहिँ स्पोन्सर गरेको भन्ने उसको आरोप छ। पाकिस्तानी सरकारले होइन भन्छ होइन, त्यो उसले होइन भन्छ, यतापट्टि उसले हो भन्छ भने त्यो वास्तविकता के हो भन्ने कुरा त अहिले त दुनियाँमा त अन्तर्राष्ट्रिय बढी छ नि त होइन। युएनओ माध्यमबाटै पनि सिक्युरिटी काउन्सिलले हुन्छ कि कहाँबाट हुन्छ, यस विषयमा चाहिँ उच्च स्तरीय छानबिन होस् न। जब भारतलाई चाहिँ शङ्का लागिरहेको छ, अब किनभने शङ्का लाग्ने ठाउँ पनि छ, किनभने धेरै पहिले इतिहासलाई हेर्नुहुन्छ भने भारत र पाकिस्तानको सम्बन्ध आपसी संशय, अविश्वास, आपसी वैरभाव र हिंसाले भरिएको सम्बन्ध हो होइन। सबभन्दा पहिले काश्मीरको विषयमा जुन पहिले विभाजन नै धार्मिक भावनाले विरोधको बिचबाट बन्यो, त्यसले एउटा त्यस्तो विरोधको भावना त्यसले अगाडि बढायो।
भएको थियो हो,
दोस्रो कुरा के भने कश्मीरको सम्बन्धमा कुरा उठ्दा 40s लास्टमा अथवा 50s सुरुमा संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदले जहाँ भारतको पनि प्रतिनिधित्व छ, जवाहरलाल नेहरूको सहमतिमा उनीहरूले रिफरेन्डम गरेर पाकिस्तानमा जन्मसङ्ग्रह गराउने, के अरे कश्मीरमा, त्यहाँका जनता स्वतन्त्र, आफ्नो स्वतन्त्र राज्य चाहन्छन् कि अथवा भारतसँग गाभिन चाहन्छन् कि पाकिस्तानसँग गाभिन चाहन्छन्, यी तिनवटा अल्टरनेटिभमा जन्मसङ्ग्रह गर्ने कुरा भएको हो र भारत सरकारले प्रधानमन्त्री नेहरू भएकै टाइममा स्वीकार गरेको हो र भारतले पछि त्यो गरेर भारतले त्यो सहमतिलाई उल्टायो।
गराउने कश्मीरमा हो हो, तर त्यसलाई अगाडि लान चाहेन।
त्यसकारण यो जुन अन्तर्राष्ट्रिय हिसाबमा भारत पनि सहभागी भएर भएको सम्झौता त्यो कारण नहुनु नै भारत र पाकिस्तान बिचको विभेद बढ्ने, अविश्वास बढ्ने, वैरभाव बढ्ने कुराको अर्को ठुलो, पहिले विभाजन पछिको दोस्रो ठुलो कारण हो एउटा।
हो हो
दोस्रो कुरा अब 1970s भनौँ, ठिक छ, अब पाकिस्तानको सैनिक तानाशाही थियो, त्यसले पूर्व पाकिस्तानमा रहेका जनतामाथि पनि दमन उत्पीडन गर्यो, त्यहाँको डेमोक्रेसीको निम्ति जनताले लड्नु त्यो ठिकै कुरा हो होइन। तर त्यो आन्दोलनमा पसेर भारतले लाखौँ फौज पठाएर पाकिस्तानलाई अङ्गभङ्ग गराएको पनि त हो नि होइन। अनि यसले गर्दा यो पाकिस्तानी शासकहरूको दिमागमा यो गहिरो घाउ चोट गरेको छ यसले। त्यही कारण भारत नेपालको भारत पाकिस्तानको सम्बन्ध हेर्ने हो भने विभाजनकै टाइमदेखि सुरु भएको वैरभाव, दोस्रो कश्मीरको केसमा अन्तर्राष्ट्रिय अदालतले युएनले गरेको फैसलालाई बिट्रे गर्ने कुरा जो भारतले गरेको हो होइन।
त्यो वैरभाव अहिलेसम्म पनि छ र त्यो कन्टिन्यू अगाडि पनि बढ्छ
हामीले माने स्वतन्त्र दुइटैले मिलेर नगरौँ भनेको भए एउटा कुरा हुन्थ्यो होइन, भारतले बिट्रे गर्यो अनि त्यसले पनि उनीहरूमा ठुलो अविश्वास आयो, त्यसमा लडाइँ पनि भयो। त्यसपछि 70s 71मा जुन ढङ्गले पाकिस्तानको डेमोक्रेसी निम्तिको आन्दोलनमा, पूर्व पाकिस्तानको आन्दोलनमा भारतले प्रवेश गरेर जुन ढङ्गले भारतको सेना गएर नै त्यसलाई अङ्गभङ्ग गरिदियो, यो त भनौँ उनीहरूको एउटा ठुलो पार्ट चाहिँ टुक्रियो। अनि यसले त पाकिस्तानी शासकहरूको मनमा त ठुलो चोट गरेको होला नि त। यी चोटहरूलाई नबुझिकन होइन उनीहरूको बिचमा भएको वैरभाव, पूर्वाग्रह, वैरभाव, शत्रुता र त्यो हिंसाको पुरानो सम्बन्धलाई नहेरिकन अहिलेको समस्यालाई हल गर्न सकिँदैन। त्यस कारण अहिले फेरि ठिक छ, यो गलत हो जुन ढङ्गले 9 वैशाखमा पुलवामामा भयो त्यो एकदम गलत छ, त्यसको हामी पनि विरोध गर्छौँ। अनि त्यो समस्या कुनै पनि समस्याको समाधान हुनै सक्दैन, त्यो अमानवीय कुरा हो, त्यसमा हाम्रो समर्थन छ, त्यो शक्ति र
भन्नाले त्यसैको एउटा चाहिँ समर्थन प्राप्तिको लागि चाहिँ विजय चौथाइवालेको नेपाल भिजिट भएको भनेर तपाईँको विश्लेषण।
तर त्यसको त्यो कारण त्यस्तो ढङ्गले जुन छ पाकिस्तानसँग चाहिँ अब जस्तो भनौँ यो सरकारले भनौँ जुनसुकै कदम चालोस् भन्ने कुरा त होइन, हामी जुनसुकै कदम चालोस् ठिक छ, आतङ्कवाद र आतङ्कवादीको विरोधमा उनीहरूलाई पोलिटिकल्ली फिजिकल्ली कमजोर गर्न सिध्याउनको लागि कसै माने कदम चाल्ने कुरा सही हो, त्यो गरोस्, तर त्यसले के भने हाम्रो क्षेत्रीय स्तरमा युद्धको निम्ति नगरोस् होइन। अब जेसुकै कदम चालोस् त्यो ठिक हुन्छ भनेर म त भन्न सक्दिनँ, नेकपा माले भन्न सक्दैन, ठिक छ, त्यसको विरुद्धमा जाउँ
यो क्षेत्रीय युद्धकै एकदम शङ्का गरिहाल्नु पनि यो चाहिँ ओभर एक्जाजरेसन हुन्छ कि कस्तो हुन्छ खास?
होइन। यसो नि अब मैले दिन देखेँ जस्तो
किनभने उनीहरूसँगको यो लडाइँ भनेको विगत लामो समयदेखि भइरहेको हो, छिटपुट रूपमा भइ पनि रहेको छ अनेक नाममा।
होइन होइन
पछिल्लो समय मोदी सरकार, मोदी नरेन्द्र मोदी आइसकेपछि पनि तपाईँको सर्जिकल स्ट्राइकदेखि लिएर अनेक भए पनि होइन, तर अहिले आएर चाहिँ तपाईँको चाहिँ अब सिन्धु सम्झौता र त्यस्तै गरेर यता सिमला सम्झौता नै लगभग लगभग खारेजीको अवस्थासम्म पुगिसक्दाखेरि चाहिँ
भयो होइन, त्यो होइन, त्यो गरेर सिन्धु पनि अब पानी भनौँ न पानीको मुहान काट्नु रोक्नु यसचोटि एकचोटि होइन बलभद्र कुँवर नालापानीमा लड्दा अङ्ग्रेजी फौजले हाम्रा योद्धाहरूको किल्लामा आउने पानीको मुहान काटेका थिए र 3 दिनसम्म भोके प्यासे लडेर पछि उनीहरूले 300 जना मान्छेले हातमा नाङ्गो खुकुरी बोकेर किल्ला छोडेर जानु पर्यो होइन। अब त्यस्तै अहिले अब यो पहिलेका भारत पाकिस्तानमा पहिले पनि युद्धहरू भए, तर सम्झौताहरूलाई निरस्त गरिएको थिएन, खारेज गरिएको थिएन। अब सिन्धुको नदी सम्बन्धी सम्झौतालाई खारेज गर्ने, निलम्बन गर्ने, सिमला सम्झौतालाई पनि खारेज गर्ने, अब यी बाहेक अब पाकिस्तानले पनि त्यसको रिटालिएट गर्ने ढङ्गले जुन गयो र पछिल्लो पटक अब भारतीय प्रधानमन्त्रीले सबै भारतका सुरक्षा निकायका सबै प्रमुखहरूलाई बोलाएर, सबै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर तपाईँहरूले जसरी जुन यो आतङ्कवादको विरुद्धमा जस्तो तपाईँले पहल गर्नुहुन्छ, जस्तो तपाईँले प्रत्याक्रमण गर्नुहुन्छ, जवाब दिनुहुन्छ, it is up to you, तपाईँले स्वतन्त्र छ भनेर दिएपछि अब यो त राजनीतिक ढङ्गले डिल गर्ने पर्ने कुरा हो होइन। अब राजनीतिक ढङ्गले डिल गर्ने कुरामा उहाँले युद्ध यो सैनिक जमानालाई सुरक्षा फौजलाई जम्मा जिम्मा दिएपछि त्यो उसले त कहीँ पनि कुनै पनि किसिमको काम गर्न सक्ने भयो होइन, किनभने त्यहाँ राजनीतिक पक्षले कार्यकारी नेतृत्वले त जिम्मा दिइसकेको छ भनेपछि त्यसले भोलि एउटा विध्वंसक कुरा होला कि भन्ने डर पनि छ। त्यसै कारणले पाकिस्तान पनि हामीले होइन भन्दैछ, भारतलाई चाहिँ हो हो भन्ने लागेको होला। त्यस कारण हामीले भारतलाई नलागोस् भन्ने पनि आउँदैन, पाकिस्तानले आफ्नो सफाइ नदियोस् भन्ने पनि लाग्दैन। त हामी के भन्छौँ भने त्यसो हो भने एउटा उच्च स्तरीय भनौँ न हाम्रो युएनओ छ, सिक्युरिटी काउन्सिल छ, त्यसले चाहिँ उच्च स्तरीय आयोग बनाओस् र यो विषय के हो होइन, पाकिस्तानको यो टेरोरिस्ट एट्याकमा कति भूमिका छ, त्यस बापत उसले के दण्ड सजाय पाउनुपर्ने हो अथवा छैन कि होइन, के हो, अथवा त्यहाँ उसले पनि नभनेको खालि पाकिस्तान भूमिमा बसेर उनीहरूले आफ्नै ढङ्गले मात्रै गरेको भनेदेखि चाहिँ यी के हुन् भन्ने जाँच होस् र ठिक छ, टेरोरिजमलाई हटाउने कुरामा हाम्रो 100% समर्थन भए पनि जुन पनि तरिका अपनाऊ भन्ने कुरामा हामीले समर्थन गर्न मिल्दैन।
हो, हुन्छ, हस्, राम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। हस्, धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।